अब खबरको सिलसिला प्रारम्भ गरौं मौसममा भएको बदली सम्बन्धी प्रसंगबाट। पछिल्लो समय देशभरको मौसममा बदली भएको छ। चैत महिना आइसक्दा पनि चिसो घटेको छैन। यसैबीच सोमबार दिउँसो आएको हावाहुरी र असिनाका कारण देशका अधिकांश स्थानमा चिसो बढेको छ। धनकुटा, सप्तरी, उदयपुर, पर्सा, गुल्मी लगायतका स्थानमा असिना पानी परेको छ, जसका कारण भर्खरै फुल्न लागेका आँप र लिचीलाई क्षति पुर्याएको छ। यसैगरी विभिन्न बाली नालीलाई समेत क्षति पुर्याएको छ। उता गुल्मीमा चट्याङ लागेर 48 वर्षीय शिवकुमारी अस्लामीको मृत्यु भएको छ। मौसममा एक्कासी आएको परिवर्तनका विषयमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। शर्माजी, एबी न्युज खबरमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब चैत लागिसक्यो, चैत महिनाको पनि 8 गते भइसक्यो। आज गर्मी बढ्नु पर्नेमा दिन प्रतिदिन चिसो बढ्दै गएको छ। यसको कारण के हो? यो सामान्य अवस्था हो अथवा के हो शर्माजी?
अब यो अलिकति सामान्य भन्नाले जुन हामीले आकलन गर्छौँ त्योभन्दा अलिकति फरक चाहिँ छ। तर के हुन्छ भने वर्षै पछि मौसममा अलिकति फेरबदल हुन्छ नै। सधैँभरि हामीले ठ्याक्कै नापे जस्तो गरेर जोखे जस्तो गरेर चाहिँ एउटै किसिमको मौसम चाहिँ हुँदैन। कहिले कुनै वर्ष बढी पानी पर्छ, कुनै कम पानी पर्छ, कुनै बेला बढी चिसो हुन्छ, कुनै गर्मी हुन्छ, कुनै बेला हिउँदमा पानी नै पर्दैन, कुनै बेलामा हिउँदमा धेरै पानी पर्छ। र त्यही क्रममा अहिले हामी चाहिँ यो अवस्थामा छौँ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि सरदरभन्दा तापक्रम चाहिँ अलिक घटिनै छ अथवा जाडो अझै हटिसकेको छैन। र अर्कोतिर पानी पनि अहिले अलिकति परिरहेको छ। र यो पश्चिमी वायु र स्थानीय वायुको चाहिँ सम्मिश्रण कारणबाट चाहिँ अलि छिटफुट रूपमा चाहिँ पहाडी भेगहरूमा चाहिँ वर्षा हुने भएको छ। हिजो मात्रै पनि तराईको कतिपय ठाउँहरूमा भारी असिना भयो र चिसोको कारणले गर्दाखेरि वर्षा आउनुपर्ने ठाउँमा असिना भएको यो चाहिँ यो तापक्रम अलिकति न्यून भएको हुनाले चाहिँ अझै यो क्रम चाहिँ केही दिनसम्म रहन्छ। मलाई 2-3 दिनपछि यो मौसममा चाहिँ अलिकति सुधार हुन्छ।
शर्माजी, जस्तो यहाँले भनिसक्नुभयो देशका विभिन्न स्थानमा असिना पानी परेको छ, हावाहुरी चलेको छ, यो विशेष गरेर कुन क्षेत्रमा चाहिँ बढी असर देखिएला?
अब यो यस्तो पानी पर्ने कुराहरू चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ हुन्छ, जहाँ अहिले पानी पर्न पानी पर्छ, अलि हाई उच्च हिमाली क्षेत्रमा चाहिँ हिमपात हुन्छ र असिना पर्छ। यो पहाडी भेगमा त अलि पछिसम्म पनि बदली हुने मौसम रहन्छ, किनभने यो हामी अहिले प्री मनसुनको अवस्थामा पनि छौँ। किनभने दिनभरि जमिन तात्छ, तातिसकेपछि त्यहाँ भएको जुन बाष्पीकरण हो त्यो माथि गइसकेपछि वायुमण्डलमा गइसकेपछि चिसिन्छ, त्यसपछि बादल फर्मेसन हुन्छ र बादल सँगसँगै पानी पर्ने, हिमपात हुने, त्यसपछि गएर असिना हुने सम्भावना पनि छ। त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर अहिले जुन हामी देखेको जुन 3-4 दिन यताको जुन वर्षा, त्यसपछि गएर आँधी हुरी अथवा असिनाको कुरा हो, यो क्रम चाहिँ 2-3 दिनपछि रोकिन्छ यसमा चाहिँ। तर छिटफुट रूपमा उच्च पहाडी क्षेत्रहरूमा र पहाडी भेगहरूमा अपराह्नमा पख चाहिँ क्षणिक वर्षा हुने सम्भावना चाहिँ कायमै रहन्छ।
शर्माजी, जस्तो देशका विभिन्न स्थानमा परेका असिनाका कारण भर्खरै फुल्न लागेका आँप, लिचीमा असर परेको छ, यसले गर्दा किसानहरूलाई बढी मर्का परिरहेको देखिन्छ। यो मौसममा बदली हुँदाखेरि किसानहरू चाहिँ कसरी सचेत रहन सक्छन्, केही सुझाव छ यहाँको?
अब ठुल्ठुलो भनौँ आँपको बगैँचाहरू भनौँ अथवा लिचीको बगैँचा, ठुल्ठुलो बगैँचाहरूलाई हामीले अब प्लास्टिकले छोपेर पनि छोप्न सक्दैनौँ। त्यसको एउटै यस उपाय भनेको बिमा, कृषि बिमा गर्ने हो। किसानहरूले कम्तीमा पनि कृषि बिमा गर्नुभयो भने यसबाट भएको क्षतिको चाहिँ केही न केही उहाँले चाहिँ राहत पाउन सक्नुहुन्छ। र कृषि विकास मन्त्रालयले यसमा एउटा राम्रै किसिमको चाहिँ कार्यक्रम पनि ल्याएको छ। लगभग 70-80% चाहिँ एउटा भनौँ न त्यसको चाहिँ सब्सिडी कृषि मन्त्रालयले दिन्छ र थोरै मात्रै लगानी गर्यो भने पनि किसानहरूले चाहिँ यस्तो खालको बिमा गर्नुभयो भने त्यसको चाहिँ केही घटना घटिहाल्यो भने त्यसबाट उहाँहरूले चाहिँ राहत पाउने अथवा त्यसको चाहिँ केही न केही क्षतिपूर्ति चाहिँ पाउन सक्नुहुन्छ। तर यसको उपाय भनेको चाहिँ कृषि बिमा नै हो।
शर्माजी, जस्तो कहिलेसम्म मौसममा सुधार आउला, के अपेक्षा गर्न सकिन्छ?
अब हामी अहिलेको खालको मौसम चाहिँ 2 दिन मात्रै बाँकी छ, त्यसपछि यस्तो खालको मौसम हुँदैन। त यसको मतलब यो होइन कि अबको यो प्री मनसुन अवधिमा चट्याङ्ग पर्ने, गडाङ गुडुङ हुने, छामा साँझमा क्षणिक वर्षा हुने यो क्रम चाहिँ पहाडी बेल्टहरूमा चाहिँ भइ नै रहन्छ।
हुन्छ, समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम पूर्वानुमान महाशाखाका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। पछिल्लो समय देशभरको मौसममा बदली भइरहेको छ। चैत महिना आइसक्दा पनि चिसो घटेको छैन र देशका विभिन्न स्थानहरूमा असिना पानी पर्दाखेरि किसानहरूलाई पनि समस्या भएको छ। सोही विषयमा कुराकानी गर्दै अब बाँकी प्रसंग। माओवादी केन्द्रले सीमाङ्कन हेरफेरको विषयलाई थाँती राख्दै संविधान संशोधन विधेयकलाई अगाडि बढाउने।